अहिले चाहिँ दिउँसो भइसकेको छ अनि हामी तिनजना घर बस्न अल्छी लाग्यो अरे। म चाहिँ बारी त्यहाँ माथि त्यो झ्या खन्नलाई साह्रो न साह्रो छ अनि हाते हजुर हाते ट्र्याक्टरले बुनुको देखायो, हाते ट्र्याक्टरले जोत्नु लाउनु पर्यो। दाईको हो, दाईलाई फोन गरेको थिएँ आउँछु आऊ भनेर। माथि जाँदैछौँ, पानी पर्न लाग्छ, सानो निलो भए लसुन रोप्नको लागि के अरे बाँझो मारेर राख्नु पर्यो साथीहरू। दाइले चाहिँ ट्र्याक्टर ल्याउनु भइसकेको छ, अब चाहिँ हामी त्यहाँ जानुपर्ने हुन्छ। मेरो बुढा लखर लखर कुद्दैछ बिचरा, घर बस्न अल्छी लगाएर जाने रे अनि जानु लाग्यो। के अरे सहरमा बस्ने मान्छेहरूलाई कोदोको बोट कस्तो हुन्छ थाहा नहोला, यस्तो हुन्छ गाइड। अनि यो चाहिँ हाम्रो तिलबारी हो, ऊ त्यो त्यहाँ मुनि रोप्ने हो लसुन चाहिँ। यो चाहिँ तिल हो, तिलबारी हाम्रो ठिक ठिकै छ यसपालि। घाँसै घाँस थियो, मान्छेले काटेर यस्तो गरेछ। बुनु यहाँ बस्दैछ, सब घाँस काट्नेहरू बिच बिचमा काट्नु भएको, दाइले चाहिँ पर्खिरहनु भएको रहेछ।
गाइज हामी चाहिँ बारी जोतेर आएर पनि घरमा आएर दाइहरूले यो मिसिन मैले आन्टी घरबाट लिएर आएको थियो, यो मिसिन पनि जोडिदिनु भयो। अनि अहिले चाहिँ बेलुका पनि परिसक्यो, म भिजेँ साथीहरू। हाम्रो धारा यस्तो छ नि, यति ठुलो पानी आउँछ, अनि पानी थाप्नु जाँदाखेरि त एक सरो लुगा त भिजेकै हुन्छ कि, त्यस्तो हुन्छ। अनि अहिले चाहिँ रात पर्न पर्न लागिसक्यो। अहिले चाहिँ म घरमा छु। मेरो बुढा चाहिँ दाइको घरमा यो के अरे त्यो माथि जानुभएको थियो नि त, अनि लिन जानुभएको कि त्यही आउनु भइसकेछ, नत्र म लिन जानु पऱ्यो भनेर आउनु भइसकेछ। के अरे मेवा लिन जानुभएको थियो। अब पाएको पाएन, पाएको छ कि छैन। मैले हस्पिटलमा हुँदाखेरि त मेवा 120 रुपियाँ किलोको किनेर खाँदै थिएँ। यहाँ गाउँघरमा अहिले सिजन छैन के, सिजनको बेला हो भने चाहिँ कति धेरै पाउँछ। बुनु चाहिँ त्यहीँ स्कुटीमा चढेर बस्यो। त्यो बुङ्गुरले बिजोग हाम्रो यो बाँध्नु नसकेर, मलाई बाँध्न आउँदैन, बाँध्नु पनि सक्दैन, नसकेर कुकुर बाँध्नु सक्यो बिजोग। कुखुराहरू हाम्रो यति हो, चारवटा, एउटा माउ चाहिँ देखाइसक्यो, एउटा माउ चाहिँ देखाइसक्यो के। देख्यो यहाँ बेबी हो हाम्रो बुनुको बेबी। अनि यो यहाँ गरिम भइसक्यो, खाना पकाएँ मैले। तुरङ्ग परेको बिरामी गई झोल भएको तरकारी। अनि हाम्रो चाहिँ आलु र के अरे बिर्सेँ मैले नामै, ए न्युरो पाएन चाहिँ लठाङ लठाङ आइरह। अस्ति भर्खर ल्याएको है, लठाङ लठाङ परेर आउँदैछ। गाइस अनि लाइन छैन आज, गर्मी भएर लाइन दिउँसै गएको आएकै छैन। भिडियो बनाउँछु भने बिर्सेछु म त अघि। गाइस अहिले चाहिँ रात परिसकेको छ, अनि हामीले खानासाना पनि खायौँ। बाउ छोरी यता छे नाटक पार्दैछ।
ज्वाइँ लिएर आउने।
अनि गाइस आज चाहिँ 8 भइसक्यो, 8:30 भयो होला। भर्खर म उता मम्मीहरूसँग बोल्दै थिएँ। अनि आज चाहिँ हाम्रो एउटा खुसीको खबर छ साथीहरू, त्यो फिक्स भइसकेको छैन, खुसी पनि दुःखीको पनि खबर छ, देखाउनु पर्ने रे गाइजलाई। मेरो बुढा मोटाको हो कि होइन, यता हेर्नु त, कमेन्ट गरौँ त। को कोले देख्नु भएको थियो अस्ति बिरामी हुँदा, उहाँहरूले कमेन्ट गर्नु। मेरो आफ्नो मान्छेले देखायो, अरू अब यतातिरकोले त सबैले हेर्नुहुन्न नि त। कमेन्ट गर्नु है, ज्वाइँ मोटाएको छ कि छैन, लु ल है, भेनाजु मोटाएको छ कि छैन गरे भाइ बहिनी हो। गाह्रो छ साथीहरू,
लसुनको
दसैँ हो कि के हो के हो।
लसुनको पनि यहाँ जोड्ने होइन।
आज चाहिँ बारी चाहिँ जोतेर राख्यौँ। अब भोलि कुखुराको त्यो अलिअलि मलहरू लगेर म छर्छु, अनि त्यहाँ गरेर राखेपछि नबारी रोप्नुहुन्थ्यो क्या, भोलि नै रोप्थ्यो होला। म बार्नुपर्छ क्या साथीहरू, नबारिकन हुँदैन। अनि बार्नलाई अब त्यो बार्ने चिज किन्ने हो कि के गर्ने के गर्ने भइरहेछ। अब मैले त्यो काँसी काटेर बार्न त हुन्थ्यो कि बार्ने मान्छे छैन, आफूलाई आउँदैन होइन। काठपात पनि चाहियो, बुढा फेरि यस्तो छ। आफ्नो घरमा आफ्नो घरको लोग्ने मान्छे बिरामी भएपछि नि साथीहरू यति दुःख पाउँदो रहेछ। सानो काम पनि अरूलाई भन्नुपर्ने है, नगरिदिनु। जो लुतो लङ्गडो कानो गाँचो जे भए पनि लोग्ने चाहिँ बिरामी हुनु नहुने रहेछ साथी हो भन्ने कुरा थाहा पाइयो। यहाँ बुङ्गुरको पाखा बाँध्नु नसकेर यहाँ तनावमा छौँ। ठुलो भइसक्यो, त्यसको बल पसिसक्यो नि त।
मलाई बाँध्न आउँदैन। अब त्यो त बलियो हुन्छ नि त, सानै भयो भने बलियो हुन्छ। बुढाले बाँध्न नसकेर अरूलाई भन्दा कहिले के भन्छ कहिले के भन्छ।
मामी तारा यसो गर्ने
मेरो बेबी यता सुत्दैछ।
बाबा
ल साथीहरू, अब चाहिँ म आज चाहिँ भिडियो छोटो भयो होला सायद।
अनि
त्यो भिडियो बनाउँछु भन्दा भन्दै कहिले के हुन्छ कहिले के हुन्छ, कहिले नानी रुन्छ कहिले के हुन्छ।
अनि
म त मेरो जिन्दगी के भयो के भयो, म कहाँ फसेँ फसेँ।
मामी जान्दिए
उसलाई मात्रै क्यामेरा त अन गर्ने बित्तिकै उसलाई मात्रै देखाउनु रे क्या, उसलाई मात्रै, सधैँ उसलाई मात्रै देखाउनु रे।
भनेको
अनि आज चाहिँ हामी हल्का खुसी हल्का दुखी छौँ साथीहरू।
ए मामी यसो गर्ने
त्यो चाहिँ के हो अलिक दिनपछि थाहा पाउनुहुन्छ हजुरहरूले नै।
मामी यसो गर्ने
के मेरो बुनु यहाँ छ, ल भइसक्यो ल।
तारा सानो
अलि दिनपछि थाहा पाउँछौँ, थाहा दिन्छौँ हजुरहरूलाई।
अब छिरिमा।
अब चाहिँ सुत्नुपर्ने हुन्छ साथीहरू। यो बुनु नसुत्ने म त बच्चाहरूले त दिमागै खराब गरिदिने हो। अब कति बेलासम्म यत्तिकै हो। मेरो बुढा सिरियस मोडमा छ, किन बुढो? ल सानो नगर त्यो, फेरि हेर न गाइज। अब चाहिँ म बाई भन्छु, हजुरहरूसँग बिदा माग्न चाहन्छु। Bye, love you all. मेरो मार्यो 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 मार्यो, यहाँबाट यहाँ पुगेर बौलामा ब्याङ्गै लात्तीले हान्ने केटीले। हुँदैन क्या त्यसो गर्नलाई यो बच्चा त अब यस्तो छैन, के भन्नु यसलाई, म त दिमाग खराब हुन्छ। गाइज मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु। 800 पुग्नु लागेको छ, 200 छिटो छिटो पुग्नु पऱ्यो। 1000 1K हुन्छ साथीहरू, बल्ल 1-1.5 वर्ष भइसक्यो, बल्ल पुग्छ। त्यति पुऱ्याइदिनु होला, त्यतिमा नै हामी धेरै खुसी हुने थियो साथीहरू। Bye, love you all.